नमस्कार, तपाईँ आरबी प्रोडक्सन नेपाल हेर्दै हुनुहुन्छ। हामी आज एउटा नयाँ गेम लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र मैले यो जुन कप समातेको छु, यो कप चाहिँ किवानी इन्टरनेसनल, नेपालमा किवानी चिल्ड्रेन फन्ड भन्ने छ। यो कप चाहिँ किवानी चिल्ड्रेन फन्डले चाहिँ मलाई दिएको हो सम्मान स्वरूप। र म आज यही कपमा चाहिँ म गेम खेलाउँदैछु। र यो च्यानलमा 1000 सब्सक्राइब र मोनिटाइज भइसके पछाडि किवानी चिल्ड्रेन फन्डलाई मैले रु 5000 दिने मैले घोषणा पनि गरेको छु। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, त्यसै गरी भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु। र आज मेरो साथमा गेम खेल्नको लागि हुनुहुन्छ बालकृष्ण मिश्र, मेरो साथी हुनुहुन्छ। र आज यहाँनिर यो कपभित्र यहाँ धेरै क्वेसनहरू छ, यो चिट्ठा तान्नुपर्ने छ यहाँदेखि। र यहाँ 30-40 वटा चिट्ठा छ। उहाँसँग आज मैले 5वटा चिट्ठामा खेल्नेछु। र भोलिको फेरि अर्को अङ्कमा अर्कोजना साथीसँग म यसरी नै गेम खेल्नेछु। तपाईँहरूले दैनिक रूपमा यो गेम हेर्न पाउनुहुनेछ। र अब आजको गेम सुरु गर्नुभन्दा अगाडि मैले मेरो साथीको परिचय मैले दिनको लागि अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम चाहिँ बालकृष्ण मिश्र हो र म राम सरसँग चाहिँ आज उहाँले चाहिँ के गेम खेलाउँदै हुनुहुन्छ त्यो पनि मलाई थाहा छैन। अब के खेलाउँदै हुनुहुन्छ त्यसलाई खेलेर चाहिँ हामी मनोरञ्जन लिनेछौँ। ल अब गेम स्टार्ट गरौँ।
यो कपमा हामीसँग धेरै क्वेसनहरू छ, तर उहाँले जम्मा 5वटा यो चिट्ठा तान्नुहुन्छ र 5वटा चिट्ठामध्ये उहाँको भागमा के के पर्छ उहाँले एन्सर दिनुहुन्छ। यदि उहाँले एन्सर दिन सक्नु भएन भने दर्शकहरू कमेन्टमा यसको एन्सर लेख्नुहोला, अनि तपाईँहरूले लेख्नु भएको एन्सर म तपाईँहरूलाई चाहिँ म यो पढेर सुनाउने छु, होइन? अब चाहिँ हामी गेम स्टार्ट गरौँ है त।
ओके,
र यो कप तपाईँले पनि समाउनु पर्नेछ। अब चाहिँ हाम्रो बालकृष्ण सरले पहिलो नम्बरको चिट्ठा निकाल्दै हुनुहुन्छ र उहाँले त्यो निकाल्नु भएको चिट्ठामा के प्रश्न पर्छ म निकाल्नको लागि आग्रह गर्छु।
हेरौँ के पर्छ।
ठिक छ, उहाँले चाहिँ पहिलो नम्बरको क्वेसन तानिसक्नु भएको छ र यो क्वेसनमा छ, हाल नेपालको शिक्षा मन्त्री को हुनुहुन्छ?
हाल नेपालको शिक्षा मन्त्री महावीर पुन हुनुहुन्छ।
उहाँले यो क्वेसनको राइट एन्सर दिन सक्नु भएको छ। यसै गरी हामी ढिला नगरिकन सेकेन्ड क्वेसनमा जान्छौँ र सेकेन्ड क्वेसन पनि निकाल्नको लागि मैले अनुरोध गरेँ।
अब अर्को हस्,
र सेकेन्ड क्वेसनमा उहाँको, तपाईँ अहिलेसम्म नेपालको कतिवटा जिल्ला घुम्नु भएको छ र ती कुन कुन ठाउँ हुन् भन्नु पर्यो।
ठाउँ हुन्
तपाईँ नेपालको कतिवटा जिल्ला घुम्नु भएको छ अहिलेसम्म?
जिल्ला त अब लगभग 10वटा त घुम्यो होला।
हो, 10वटा जिल्लामध्ये तपाईँले चाहिँ कुनै प्रसिद्ध ठाउँको, कुनै जिल्लाको प्रसिद्ध ठाउँहरूको नाम भन्नुपर्ने हुन्छ।
मनाङ, मनाङ होइन मुस्ताङ, मुक्तिनाथ धाम,
मुक्तिनाथ धाम। ल, त्यसै गरी अरू दर्शकबिनहरू तपाईँहरूले पनि कतिवटा जिल्ला घुम्नु भएको छ र कुन कुन ठाउँ घुम्नु भएको छ तपाईँहरूले पनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। र अर्को क्वेसनको लागि म निकाल्न अनुरोध गर्छु। र तेस्रो नम्बर क्वेसनमा छ उहाँको, तपाईँले 5वटा युरोप देशको नाम भन्नुपर्नेछ र ती कुन कुन country?
Portugal, Spain, England, France, Germany.
उहाँले यसको पनि एन्सर दिइसक्नु भएको छ। र तपाईँहरूलाई पनि युरोपको कन्ट्रीको बारेमा, सबै युरोपका कन्ट्रीहरू थाहा छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर गर्नुहोला। र त्यसै गरी चौथो नम्बर प्रश्नमा उहाँले आफैले रोज्नु भएको प्रश्न हो यो, र यहाँ के परेको छ उहाँहरूलाई थाहा छैन, म हेर्दैछु।
अर्को क्वेसन,
र मैले यहाँनिर प्रायः सबैलाई आउने क्वेसनहरू मैले चाहिँ राखेको छु, होइन? अब अर्को चौथो नम्बरको क्वेसन रहेको छ, तपाईँले एउटा युट्युब कार्यक्रम चलाउनु पर्नेछ, कसरी चलाउनुहुन्छ त्यो कार्यक्रम? यहाँ तपाईँले डेमो गरेर देखाइदिनु पर्यो।
यो चाहिँ दर्शकहरूले नै त्यो थियो होइन रुल्स
दर्शकहरूको रुल्स भन्दा पनि दर्शकहरूले त अब प्रोग्राम चलाउने कुरो भएन।
भएन।
जस्तै नर्मल्ली हामीले पोडकास्टहरू
भिडियो बनाएर पठाउन सक्नुहुन्छ।
पठाउन सक्नुहुन्छ, तर नर्मल्ली पोडकास्टहरू चलाउँदाखेरि आदरणीय दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ आरबी प्रोडक्सन नेपाल भनेर हो त्यसरी चलाइन्छ भने तपाईँले पनि एउटा त्यसरी नै कुनै एउटा युट्युब कार्यक्रम चलाउनु पर्यो। ट्राई गर्नुहोस्।
ल ठिक छ, म गर्छु। अब अर्को क्वेसनतिर लागौँ।
र यो
यसलाई भरे अन्तिममा
उहाँले अन्तिममा चाहिँ यो भिडियोको अन्तिममा राख्छु, उहाँले चाहिँ अन्तिममा म एउटा कार्यक्रम बनाउँछु भन्नुभएको छ, तर उहाँले जसरी पनि बनाउनुहुन्छ म यो क्वेसनको चाहिँ चौथो नम्बर क्वेसनको चाहिँ म एन्सर भरे लास्टमा राख्नेछु है त।
बनाउँछ। हस्।
अब अर्को पाँचौँ क्वेसन उहाँको लागि चाहिँ यो अन्तिम क्वेसन हुनेछ र यो पाँचौँ नम्बर क्वेसनमा चाहिँ उहाँको के परेको छ अब फाइनल क्वेसनमा हेरौँ है त। हजुरले कुनै एउटा नेपाली गीत गाउनु पर्नेछ। यो चाहिँ
यो त अलिक गाह्रो
दर्शककै अगाडि तपाईँले गाएर सुनाउनु पर्नेछ।
हौ, यो त भरे क्लिप काटेर भाइरल भयो भने।
हुँदैन, क्लिप काटेर भाइरल हुँदैन, या तपाईँ हल्लिनु भने त फ्रेम बिग्रिन सक्छ। त्यही भएर तपाईँले एउटा नलजाइकन निर्धक्क साथमा गाउनु होला, किनभने अहिले हजारौँ मान्छेको अगाडि धेरै गायक गायिकाले गीत गाउनुहुन्छ। तपाईँले पनि एउटा गीत तपाईँको एउटा उहाँहरूले प्रतिभा हेर्न चाहनु भएको छ, त्यो सुनाउनु पर्यो।
भुलेर सर ए के बुझ्यो यार, काटौँ त यो।
काट्नै पर्दैन, काट्नु पर्दैन, फेरि गाउँ न गाउँ केही फरक पर्दैन। उहाँले चाहिँ पाँचौँ नम्बर क्वेसनको प्रश्नको उहाँले गीत गाउँदै हुन्छ।
एउटा लाइन मात्रै गाइदिन्छु त।
ल, जति गाए पनि गाउनु पर्यो।
यो देशमा म एउटा मानिस खोजिरहेछु।
उहाँले गीत गाउनुभयो होइन, जे भयो नि हाम्रो जुन एउटा यो रुल्स थियो उहाँले रुल्सलाई पुरा गर्नुभएको छ। र यो चौथो नम्बर क्वेसनको एन्सर चाहिँ एउटा कार्यक्रम चलाउनुहुन्छ उहाँले, यो अन्तिममा म राख्नेछु। भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यसै गरी यो हामीले रमाइलोको लागि पनि हो र तपाईँहरूलाई केही कुराहरू जानकारी होस् भन्ने हामीले एउटा मूलत एउटा आधार बनाएर भिडियो बनाएको हो होइन। तपाईँहरूले जति सक्दो भिडियोलाई सेयर गर्नुहोला, लाइक कमेन्ट गरिदिनु। त्यसै गरी RD production Nepal YouTube channel, त्यसै गरी फेसबुक पेजलाई सबैजनाले फलो गरिदिनु होला, युट्युबलाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई जति सक्दो धेरैभन्दा धेरै दर्शकमाझ पुर्याउने कोसिस गरिदिनु होला। हजुरको माया आशीर्वाद सधैँ चाहन्छौँ। तपाईँले केही भन्न चाहनुहुन्छ अन्तिम?
म केही भन्न चाहदिनँ।
उहाँले केही भन्न चाहनु भएन। तपाईँ आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हस्।
ल।